Welcome guys, सबैलाई नमस्कार। आज म धेरै दिनपछि अर्को नयाँ भ्लग गर्न गइरहेको छु। आज चाहिँ हामी जिम्बु खोज्न भनेर दुईजना हामी यसो जिम्बु खोज्न भनेर जान लागेको छौँ। अब हामी जाने भनेको यता माथिल्लोपट्टि जानुपर्छ। ओके, बाँकी चाहिँ अरू भिडियोमा देखाउँला, हेर्दै गर्नुहोला। आज चाहिँ मौसम चाहिँ खासै त्यति राम्रो देखिएको छैन, तैपनि पानी पर्ला जस्तो भइरहेछ। हामी चाहिँ जे जस्तो भए पनि कस्तो हुन्छ भनेर हामी ट्राईको लागि गइरहेछौँ, त्यही पनि भेटाइन्छ कि भेटाइन्न। सिधा यता माथिहरू घुमेर आउनेछ। ओके, बाँकी भिडियो पछि हेर्दै गर्नुहोला। यो चाहिँ झारल हो, थोरै जुम गरेर देखाउँछु है म तपाईँहरूलाई। थुप्रै देखिन्छ तर खासै घामले राम्रो देखिएन। यसलाई भन्छ भिरमह। यो चाहिँ खानु हुँदैन है, यहाँ चाहिँ एकदम भिरमह, यहाँको महले चाहिँ एकदम लाग्छ। यसलाई हामीले तलको गाउँघरको जस्तो सम्झेर खानुहुन्न। हामीले एकचोटि खाएर पनि ट्राई गरिसक्यौँ, तर हामी बिहोस भइसक्यौँ। थुप्रै घार रहेछ होइन। यो मौरी चाहिँ खान नै हुँदैन, यहाँको मौरी चाहिँ एकदम असर गर्छ, मुटुको धड्कन रोक्ने हुन्छ यहाँको यसको। यो मौरीले चाहिँ, यो मौरीको महले चाहिँ हामीले एकचोटि ट्राई गरिसक्यौँ। ट्राई चाहिँ नगर्नु होला कृपया, मौरी चाहिँ डेन्जरस हो। मेरो यही मौरीको कारणले गर्दा मुटुको धड्कन 30-40 चलेर हस्पिटल गएर बल्ल बल्ल बाँचियो। एक थोपा मात्रै खानुपर्छ भन्छ तर यहाँको मान्छेको भनाइ चाहिँ, तर डेन्जर रहेछ यो मौरी चाहिँ, मौरीको मह चाहिँ। जिम्बु खोज्ने भन्ने कारणले यस्तो भिरको भिर भिर चढ्न लागिरहेछ। देख्न सक्नुहुन्छ कस्तो छ यहाँ पर चाहिँ। बाबा कहाँ माथि हो, सब ढुङ्गाले चित्र बने जस्तो यस्तो बाटो माथि गइन्छ। म चाहिँ यहाँ धेर बस्न चाहिनँ, ढुङ्गा खस्ने सम्भावना हुन्छ। यस्तै मसिनो मसिनो हुन्छ भन्छ। बाटो छैन क्या हौ, अलि तल झरेर जानुपर्ने के अरे है, नआउँदा हुन्छ। बाटो छैन एउटा नि। अत्था काँडाले कोड्यो, यस्तो काँडा हुन्छ त अनि बाबा। फालिदिने भन्छ के भन्छ, छैन यार, झरम भयो उता। यता काँडा झ्याङबाट छिरौँ न यता समातेर। होइन त्यता नजाने, त्यता होइन कि यार, यस्तो तल झर्नु लाग्यो, फस्क्यो। बाबा मान्छे चाहिँ यस्तो हुनुपर्छ है फेरि, बहादुरी नेपालीको छोरा हो नि त जीवन। ओके, हामी त तलबाट यताबाट आइयो, उहाँ एकजना आउँदै हुनुहुन्छ दाइ। धेरै माथि आइयो। फाइनली गाइज हामीले जिम्बु चाहिँ यति भेट्टाइयो। यसलाई चाहिँ झोलामा हाल्न लागिरहेछ। कस्तो महँगो बस्छ यार, यस्तो खोज्नुपर्छ, यस्तो झाडी झाडी कुहिरो लाएर। ओ तलतिरबाट जाने हो, आउने हो। अब हामी यतातिर खोज्न जान्छौँ। ओके गाइज, चाहिँ यता ओ डाँफे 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 डाँफे, ओ राष्ट्रिय चरा। हामी चाहिँ अहिले धेरै लगभग 4500 हाइटमा आइए, देख्न सक्नुहुन्छ। मेरो पछाडि टिमुरै टिमुरको रुख है, यो चाहिँ टिमुर पनि लास्टै फल्यो है। यता चाहिँ टिमुर खेती चाहिँ लास्टै राम्रो हुँदो रहेछ। टिमुर चाहिँ लास्टै फल्यो, सब टिमुर घारी मात्रै है। ओके, हामी चाहिँ ठ्याक्कै गुम्बामा आइपुग्यौँ। आज अलिक कुहिरो लगाएको कारणले त्यति हिँड्न सकियो होइन। गुम्बा यो चाहिँ बास टिमुर हेर्नुहोस् त, टिमुरको अचार खानालाई टिमुर ल्याइदिन्छु, को कोलाई ल्याइदिनु होला यसो कमेन्ट गर्नु होला। यो तलदेखि चाहिँ जोङ हो, यस्तो देखिँदो रहेछ जङ्गल। बापा क्या हरियाली देखिएछ। बास हामी उतापट्टिको पाखातिर खोज्न जान्छौँ, कतिको पाइन्छ। यताको पाखामा चाहिँ नरहेछ जिम्बु। यो चाहिँ धोपी, धोप लामाहरूले पूजा गर्दाखेरि राख्ने धोप हो यो। यो चाहिँ चियामा हाल्यो भने राम्रो कलर दिन्छ अरे होइन, कस्तो राम्रो रहेछ कि।
कपडामा नि हाल्छ नि कलर।
ए कपडामा पनि कलर लाग्छ यसले? ए अँ है साँच्चै, यताको मान्छेले कपडामा चाहिँ, यताको शेर्पा जातिले यता कपडामा चाहिँ लुगामा चाहिँ कलर पनि यो यही रुखको राख्दो रहेछ। ओके, हामी चाहिँ यता जानु लाग्छ, यता माथि निस्किने अब। त्यस्तो बाटो चल्ने गर्ने है फर्स्ट टाइम है। बाटो कता कता थाहा
रुखे बाटो तल पनि छ, यता पनि छ, कता हो?
गोरे काशीको जस्तै हुने बाटो त होइन,
हेर्ने बाटोमा हराएको भने त्यस्तै होला।
उस्तै छ बाटो, उता तल जाउँ।
त्यो इलिगल छ।
पाँच औँले हो तर यो इलिगल हुन्छ कि यो काम। यस्तो फुल फुल्छ, यो चाहिँ पाँच औँले भन्छ यसलाई। ए हिमाली भेगमा यस्तै हो, सँगै छ हो र
के छ? झर्ना आयो बिहान। यहाँ छ नि त, छ्याङ्गै छ,
माकुर। ओ my God, तलतिर त के हो के होइन,
छ्याङ्गै छ क्या।
सँगै छ। यहाँबाट तल झर्नुपर्छ। यस्तो टुप्पामा माने छ। यसकै होइन काठ बनाउने भनेको घर बनाउनु त फेरि, तर यताको मान्छेहरूले चाहिँ यो यसकै काठ रहेछ बनाउने, घर बनाउँदा अलिक बलियो हुन्छ सल्लाहको भन्दा चाहिँ। यो सल्लाहको भन्दा यो चाहिँ यसको यो चाहिँ राम्रो हुँदो रहेछ। यसको नाम के भनेको थियो होइन,
उता उता पनि टाढै छ।
उता पनि डाँडै छ। अब हामी यहाँबाट तल खोल्सातिर झरेर टक्क उता पारी गइन्छ। अहिले कुहिरो नलायो भए राम्रो देखाइदिन्थ्यो होइन, कुहिरो लगाइहाल्यो। ऊ त्यहाँ माथि, यहीँ माथिको हो कि माने हामीले देख्यौँ तलबाट। आज कुहिरो लगायो कि बाटै छ कि छैन, कता आइयो। लेकतिर आएपछि यस्तो हुन्छ, हराइयो भने गयो, खोलातिर आइयो, कहाँ आइयो आइयो।
झर्ने बाटै छैन, कसै छैन है।
आउन त आइयो हामी पनि, तर बाटो कता हो भन्ने हरायो। बादल लाग्यो, बाटो देख्न सकिएन,
यो बाटो अनि चटपटाको छ कि छैन कि?
बाटै नदेखे तनाव भयो यार। अब्बा बाहुबलीको जस्तै खोला छ त यार। ओ यस्तो छ, त्यताबाट झाडी झाडी छिरेर जानु पर्ला कि जस्तो छ, बाटो छैन। यो तलको भिरबाट उक्लेर आयौँ अहिले चाहिँ। त्यस्तो झ्यारी झ्यारी त्यस्तो भिर भिर उक्लिसकेर काँडाले कोपेर हैरान गरे। हामी चाहिँ अब बडा मुस्किलले तलतिर छेकम्बारदेखि लायो बल्ल अलिअलि गाउँ कुहिरो लाएर बडा मुस्किलले आइयो। यही हो छेकम्बार।
तोरीहरू त यस्तो पहेँलो फुलेको कि यस्तो राम्रो सिन देखेछ, तर के गर्नु, बादल लाएर हैरान गऱ्यो होइन। ओके, अब हामी 5 मिनटमा पुगिन्छ होला सायद। ओके, हामी फाइनली गाइज हामी चाहिँ घर आइसक्यौँ। अब आजलाई यति नै। मेरो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गरेर नबिर्सिनु होला। अब चाहिँ हामी चाहिँ नेक्स्ट भिडियोमा भेट्नेछौँ। Okay, bye.